Hello guys, welcome to my vlog. आज चाहिँ हामी घाँस काट्न जाँदै हो, भाउजूसँग जाँदै हो घाँस काट्न चाहिँ। अनि भाउजू चाहिँ अघि गइसक्नुभयो अगाडि अगाडि, म चाहिँ पछि जाँदैछु। घाम लागिरहेछ यता चाहिँ, घाम लागेर होइन, घाँसहरू पनि काट्न अल्छी लागेर भारी पुऱ्याउनै गाह्रो हुन्छ, एक डोको बनाउनै। हाम्रोतिर चाहिँ डोकोमा बोक्छ घाँस, अनि एक डोको पुऱ्याउनै गाह्रो। यहीँ काट्नु हुने र?
तल
ए
अहिले घाँसै देख्दैन होला भनेर पर्खेको।
म त उहीँ पर पो बाटोमा देखेर त्यहीँ पो काटौँ कि भन्दै थियो, फेरि
तल भोलि दसैँमा चाहिँदैन फेरि घाँस।
फेरि आइदिएको नि।
दसैँमा त अनि घाँस काटौँ काटेर यसो
हाम्रो चिया त टिप्ने बेला त भएको रहेन नि,
चिया टिप्नु पर्ने छ अलिअलि।
खै अनि टिप्ने बेला भएको छैन त।
सिला गर्ने बेला भएको छ, हुर्किरहेको छ एउटा दुइटा।
कहाँ घुँ घुँ गर्छ के हो,
हिजोदेखि टिपौँ भनेको।
कहाँ प्रोग्राम हुँदैछ के के घुँ घुँ गर्दै माइकमा बोलेको सुनिन्छ। ए ठुलो माइक रहेछ नि त। दाजु भाउजू घाँस लिएर आउनुभयो?
के भ्लग बनाउँदै हिँड्दैछ कि के हो? के पनि बोल्यो?
होइन
भिडियो बनाउँदैछ क्या हो?
हुन्छ।
भिडियो बनाउँदैछ क्या?
घाँसमा हिँडेको अल्छी लाग्यो, घाम लाग्यो।
ल ल ल, उसमा लगाइपठाऊ नि।
भाउजूले सघाउनुहुन्छ नि, मलाई भारी पुर्याउनु सकिनँ भने।
यत्रो डोको पनि भारी पुऱ्याउनु सकेन भने
अनि घाँसै देख्दिनँ म त, अल्छी लागेन घाममा त झन्।
त्यो उयोमा पनि
बरु म जाडो सहन सक्छु, घाम सहन सक्दिनँ नि त।
यस्तो घाँस त म
यहाँ काट्नु पाए पो,
अस्तिको जस्तो घाँस छैन कि
यो काटेर लानु पाए पो हुन्थ्यो। तर यस्तो पनि घाममा त म त सक्दिनँ काट्नु,
हो। यस्तो पिरो झन् घाममा
भारी नै पुऱ्याउनु गाह्रो है।
पिरो त यहाँदेखि उता सब काट्दा
ये तो उड़ा उड़ा रे आसमां पे बादलों के संग,
अहिले त शीतल छ क्या अस्तिको हेरी, हिजोको हेरी भनौँ।
ये तो मचल मचल के गा रहा है सुन रही सी धुन, बदमाश दिल तो ठग है बड़ा।
साह्रै घाँस
यहाँ तल होइन हामीले सर्प मारेको, झझल्को कतिको आउँछ सर्प यता आउँदाखेरि।
डर लाग्छ नि त्यता।
यतातिर चाहिँ काटिसकेको, यता चाहिँ
घाँस छैन त्यता, त्यता अस्ति काटिसक्यो।
यतै म हिजो अस्ति उहाँ काटेर गएको, भारी पुऱ्याउन अल्छी लागेर उयैँ।
अनि यताउति घाँस छ है, अलिक मुनतिर जाँदा त घाँस अलिक तलतिर।
तर मेरो त डोको सानो छ, छिटो भारी पुग्छ, तपाईँको पो ठुलो डोको छ। हाम्रोतिर चाहिँ यस्तो डोकोमा भारी बोक्नुपर्छ घाँस, घाँसको भारी। टोपी चाहिँ किन लगाउनु भएको गर्मीमा?
शीतल हुन्छ नि त,
भुइँ गर्मीले झन्।
गर्मी हुँदैन, शीतल हुन्छ।
ए अचम्म अचम्म सुन्नुपर्छ।
हो,
घाँटीमा क्याप्पै भएको छैन, बाँध्नु पनि भएको रहेछ अझ फेरि। भुइँ म त यो भेष त सर्दै सर्दै माथि पुग्दा कस्तो ख्याप्पै भएको जस्तो लाग्छ।
अहिले धोती साराहरूले पाखा छेर्ला।
म त खुल्लामा काट्ने नि त चिलेर। ऊ त्यहाँ पो काटौँ कि क्या हौ म त, ऊ त्यो रत्नौलोहरू भएकोमा,
कहाँ
ऊ त्यहाँ हौ, ऊ त्यो रुखको यतापट्टि त्यो रत्नौलो भएकोमा
चियाबारीदेखि बाहिर त म काट्दिनँ होला, यस्तो पनि काट्नु
अलिकति त्यहाँ काट्दा नि के हुँदैन हौ।
यताउँदी यताउँदी
हो त्यो अलिकति काट्दा के हुन्छ नि, यत्रो यहाँको काट्छ र।
कहाँ उ त्यो माथि खालीमा भनेको यस्तो चियाबारीभित्रको त काट्दिनँ भन्दैछ यसले, देख्छ होला नि त भोलि। उता त अस्ति अनिहरूले काट्दैछ रहेछ त्यो कता कता घाँस छ।
कहाँ जाउँ कहाँ जाउँ भयो मलाई त।
यहाँ घाँस छ त, यो क्या
कहाँ त्यो लट्ठीहरू मात्रै छ,
लट्ठीहरू मात्रै छ, हटाउँदै काट्नु।
हात काट्यो भने। तपाईँ चाहिँ कहाँ काट्नु जानुभएको नि?
नानीलाई नि ल्यायो भने त्यस्तो घाँसै छैन भने त भोटे डाँडा कुद्छ हो।
तपाईँ चाहिँ कहाँ जानुभएको नि? उतै त धोती साराको।
यहीँ काट्ने नि म, यो सबै गडाङ गुडुङ यहाँ
अस्ति म घुम्दा घुम्दा गरेर उयो सिला गरेर भारी पुऱ्याएर गएको, अल्छी लागेर।
तल धेरै घाँस छ। यिनीहरूलाई त हरियो चस्मा
हरियो चस्मा लगाएर पनि हरियो त हरियो, सबै हरियो छ नि, तर नि के काट्नु पो मसिनो छ।
हरियै चस्मा लगाएर सबै हरियो देख्छु नि।
लु ल्याइदिनु बनाएर मलाई हरियो चस्मा।
अहिले म एकछिन दिइहाल्छु पट्टाको।
काला काला आँखामा चस्मा लगाउली भन्दै। ए काट्नु पर्यो अलिकति हो नि, मेरो भारी पुग्छ होला।
यहाँ काटे नि भयो, यता यो ढुक।
म यहीँ काट्छु ल, यहाँ यत्रो डोको छ, एक भारी त पुग्छ होला हौ। उफ, के साह्रो घाम लागेको हौ, घुम्नु जाँदा चाहिँ कहिले घाम लाग्दैन, घरमा बस्दा चाहिँ।
एउटा एउटा ज्याकेट लिएर आउनु थियो।
ज्याकेट उही घाममा चियाबारीभित्र त भाउजू त खपखप लुकिजानु हुने रहेछ त नि।
के अरे?
तपाईँ त चियाबारीभित्रै लुक्नु हुँदो रहेछ घोप्टिँदा त। लु
काटेर भारी।
ल गाइज, अब हामी चाहिँ घाँस काट्न लागेको। भाउजूले काट्न थालिसक्नुभयो, अब म पनि काट्नु पर्यो। अब एकैचोटि भारी पुऱ्याएर भेटौँ। अब चाहिँ घाँसको भारी पुगिसक्यो र घर जाँदै गरेको। हामी चाहिँ डोकोमा बोकिन्छ यसरी, कसैले चाहिँ अब त्यो बिटा मुठा पारेर बोक्छ बोक्नुहुन्छ। हामी चाहिँ डोकोमा। धोती सरले चिलेर हाततिर काँडै काँडा पसेछ नि हौ। मेरो डोको। म त्यति साह्रो लाटी पनि छुइनँ नि, म त्यति साह्रो बेवकुफ पनि छुइनँ नि।
हेर्नुहोस् मेरो घाँसको भरिको डोको।
यो घाँसलाई चाहिँ बेदुङ घाँस भन्छ यसलाई चाहिँ हाम्रोतिर। अनि यसलाई चाहिँ धोती सारो भन्छ। यी यस्तोको चाहिँ काँडा यस्तो पछाडितिर चाहिँ यस्तोतिर चाहिँ चिल्ने हुन्छ झुस। यहाँ पनि देख्न सक्नुहुन्छ यी झुस। यस्तो झुसले चाहिँ नि हाततिर बिजाउँछ। अनि यस्तो घाँसलाई चाहिँ ढुस घाँस भन्छ हाम्रोतिर। यो चाहिँ चैत वैशाखतिर काटिन्छ प्रायः, घाँस हुँदैन नि त अब हरियो घाँस बर्खा टाइममा मात्रै हुने हो, अनि चैत वैशाखमा हुँदैन, अनि त्यसको लागि राखेको। यता उता चाहिँ चियाबारी छ, हामीले अहिले घाँस काटेर आएको चियाबारी। अब हामी चाहिँ घर जाँदै गरेको, आधी बाटो पुग्न लाग्यौँ। हाम्रो घर चाहिँ नजिकै छ यहाँ बारीदेखि, घाँस काटेको ठाउँदेखि। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। म चाहिँ भर्खर भर्खर अब भिडियोहरू ल्याउँदै गरेको, घाँसको भारी बोकेर बोल्नु पनि गाह्रो हो। लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब नयाँ नयाँ भिडियोहरू ल्याउँदै गर्नेछु, यस्तै हेरेर माया गरिदिनु होला भन्दै आज चाहिँ मेरो भिडियोलाई यतिमै सक्न चाहन्छु। Okay, bye.